नमस्कार, आइसिटी फिल्ममा यहाँहरू सबैलाई स्वागत छ। मेरो नाम अमृत अर्याल। आज हामी स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयका निर्देशक प्रोफेसर डाक्टर महानन्द चालिसे सरसँग छौँ। उहाँसँग विभिन्न शैक्षिक गतिविधि तथा विभिन्न प्राविधिक विकास तथा उहाँका केही व्यक्तिगत अनुभवको बारेमा कुरा गर्नको निम्ति स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। सर्वप्रथम सरलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर।
धन्यवाद।
कुराकानीको सिलसिला सुरु गर्नुभन्दा अगाडि सर आफ्नो बारेमा र स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन विश्वविद्यालयका बारेमा केही बताइदिनुहोस् न।
धन्यवाद। म विगत 24 वर्ष 25 वर्षदेखि चाहिँ प्राध्यापन पेसामा संलग्न छु। म Central Department of Management, Faculty of म्यानेजमेन्टको एउटा प्राध्यापक हुँ र अहिले यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत यो स्कुल अफ म्यानेजमेन्टको डाइरेक्टरको चाहिँ पदमा रहेर यो स्कुल अफ म्यानेजमेन्टलाई एउटा नेसनल्ली होइन इन्टरनेसनल्ली पनि रिकगनाइज गराउनुपर्छ, यहाँको ब्रान्डलाई, यहाँको यो इन्स्टिट्युट भनेकोलाई चाहिँ रिकगनाइज गराउनुपर्छ भन्ने मेरो उद्देश्य हो। र यो फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत चाहिँ यो स्कुल अफ म्यानेजमेन्टमा हामीले चार किसिमको चाहिँ एमबिए प्रोग्रामहरू सुरु गरेका छौँ। एउटा MBA general MBA, MBA IT, MFC र MBA global leadership and management. मलाई के विश्वास छ भने यो फ्याकल्टी अफ म्यानेजमेन्टको जुन स्कुल अफ म्यानेजमेन्ट भनेको चाहिँ एउटा त्रिभुवन विश्वविद्यालयकै एउटा गहनाको रूपमा, एउटा क्राउनको रूपमा रहेको छ, जसले नेपालका विभिन्न मार्केटमा आवश्यक पर्ने शैक्षिक जनशक्तिहरू, व्यवस्थापनको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा आवश्यक पर्ने शैक्षिक जनशक्तिहरूको चाहिँ विकास गर्ने र शैक्षिक जनशक्तिको उत्पादन गर्ने काम गरेको छ। र निश्चित रूपले अहिले हाम्रो विद्यार्थीहरू बजारमा हेर्नुभयो भने उनीहरू यहाँ पढ्दा पढ्दै जागिर पाइरहेका छन् र पढिसकेपछि पनि यो एउटा ब्रान्डको रूपमा इस्टाब्लिस छ, यसले चाहिँ बजारमा सहजै चाहिँ जागिर पाएका छन् भने जागिर मात्र नभइकन मैले देखेको मेरो 70% भन्दा बढी विद्यार्थीहरू, पास भएका विद्यार्थीहरू उनीहरूले आफ्नो जब क्रिएट गर्ने, जब सिकिङ मात्रै नभइकन जब क्रिएट गर्ने एक्टिभिटीमा नि संलग्न भएको देखिन्छ। त्यो नै वास्तवमा स्कुल अफ म्यानेजमेन्टको फिचर हो, विशेषता हो जस्तो मलाई लाग्छ।
सर आफ्नो फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ, हाम्रो दर्शकहरूलाई केही बताइदिनुहोस् न।
म एउटा प्राध्यापक मान्छे हो र मेरो पहिलो बानी भनेको म चाहिँ अलिकति किताब पढ्छु। मेरो ह्याबिट अफ रिडिङ हुनुपर्छ। म अलिकति फुर्सद भयो भने किताब पढ्छु र म अलिकति ट्राभल गर्न पनि रुचाउँछु। मेरो अध्ययन गर्ने र ट्राभल गर्ने मेरो एकदमै ठुलो आफ्नो इच्छा र मेरो बानी पनि हो।
सरको विचारमा एउटा राम्रो शिक्षक हुनका लागि चाहिने विशेषताहरू के के हुन्?
तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ एउटा शिक्षाको लागि। एउटा नलेज हुनुपऱ्यो। पहिलो कुरा त शिक्षक हुनको लागि नलेज हुनुपऱ्यो। नलेज राष्ट्रिय, अन्तर्राष्ट्रिय, कन्टेक्चुअल, लोकल, ग्लोबल सबै किसिमको नलेज एउटा शिक्षकमा हुनुपर्छ। किनभने शिक्षकले नै विभिन्न किसिमको नलेजहरू दिन सक्छ। एउटा थ्योरिटिकल नलेज हुनसक्छ, प्र्याक्टिकल नलेज हुनसक्छ, इम्प्लिकेसनका कुराहरू हुनसक्छन्। एउटा नलेज हुन आवश्यक छ। अर्को शिक्षकसँग एउटा स्किल हुनुपर्छ। तपाईँ एकदम राम्रो नलेज छ भने पनि तपाईँले विद्यार्थीलाई राम्रोसँग पढाउन सक्नुहुन्न अथवा आफ्नो कुरालाई डेलिभरी गर्न सक्नुहुँदैन भने तपाईँ एउटा असल शिक्षक होइन। त्यस कारणले दोस्रो महत्त्वपूर्ण विशेषता भनेको एउटा शिक्षकको चाहिँ स्किल हो। किनभने एउटा शिक्षण पेसा आफैमा एउटा कला हो, स्किल हो। ज्ञानलाई अथवा नलेजलाई तपाईँले स्किलमा ट्रान्सफर्म गर्न सक्नुहुँदैन भने तपाईँ एउटा राम्रो शिक्षक हुन सक्नुहुँदैन। अर्को शिक्षकको राम्रो विशेषता भनेको एटिट्युड हो। किनभने हामीले विद्यार्थीलाई एटिट्युड पनि सिकाउने हो। खालि एउटा नलेज र स्किल मात्रै नभइकन विद्यार्थीलाई समाजमा कसरी आफ्नो जीवनलाई यापन गर्ने, आफ्नो आमा बाबुसँग कसरी बोल्ने, आफ्नो चाहिँ सरहरूसँग कसरी व्यवहार गर्ने, एउटा कर्पोरेट वर्ल्डमा गइसकेपछि आफ्नो सिनियरसँग कस्तो व्यवहार गर्ने, आफ्नो जुनियरसँग कस्तो व्यवहार गर्ने भन्ने किसिमको यदि त्यस्तो किसिमको एटिट्युड पनि हामीले उनीहरूमा इन्जेक्ट गर्न सकिएन अथवा त्यो किसिमको एटिट्युड उनीहरूलाई इम्पार्ट गर्न सकिएन भने मलाई लाग्छ एउटा असल शिक्षक हुन सक्दैन। त्यस कारणले एउटा असल शिक्षक हुनको लागि नलेज, स्किल र एटिट्युडको फ्युजन हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसै गरी एउटा असल विद्यार्थीमा हुनुपर्ने गुणहरू के के हुन् सरको विचारमा?
विद्यार्थी, यस, विद्यार्थी पञ्चभूत लक्षणम भन्छ नि हामीले संस्कृतमा पनि। विद्यार्थीको सबभन्दा ठुलो कुरो चाहिँ के त भन्दाखेरिमा डिसिप्लिन। किनभने अनुशासन भनेको विकासको एउटा माध्यम हो। त्यो शैक्षिक विकास होस्, सामाजिक विकास होस् या राजनीतिक विकास होस्, अनुशासन पहिलो कुरा हो। अर्को कुरा लर्निङ ह्याबिट्स, जसलाई हामी ह्याबिट अफ लर्निङ भन्छौँ। यदि ह्याबिट अफ लर्निङ र डिसिप्लिन भयो भने डेफिनेटली एउटा विद्यार्थीले आफ्नो जीवनमा ठुलो चाहिँ विकास गर्न सक्छ। मैले बुझेको वास्तवमा अनुशासन र ह्याबिट अफ लर्निङ विद्यार्थीको महत्त्वपूर्ण पक्ष हो।
सर निकै लामो समयदेखि शिक्षण पेसामा आबद्ध पनि हुनुहुन्छ। यस पेसामा रहिरहनका निम्ति यहाँलाई के कुराले प्रेरित गरेको छ?
एकदम राम्रो कुरा सोध्नुभयो। वास्तवमा मैले मास्टर डिग्री पास गर्ने बित्तिकै म ब्याङ्कर भएर पनि काम गरेँ एक वर्ष र ब्याङ्किङ सेक्टरको पनि मलाई अनुभव छ। र त्यसपछि म एउटा अलिकति आफूलाई स्वाभिमान र इन्डिपेन्डेन्ट भएर काम गर्नुपर्छ, आफ्नो नलेजलाई बढी युटिलाइज गर्न सक्नुपर्छ भन्ने हिसाबले अलिकति मोटिभेटेड भएको मान्छेले त्यसपछि मैले ब्याङ्किङ करियरलाई सिफ्ट गरेर एउटा एजुकेसन करियरतिर लागेको हो। मैले त्यसो भन्दै गर्दा ब्याङ्किङ सेक्टर नराम्रो भन्न खोजेको होइन, तर मेरो विचारमा चाहिँ एउटा किनभने नलेज हेज नो बाउन्ड्री। यो पेसामा हामीले ज्ञानलाई धेरै कुराको प्रयोग गर्न सक्छौँ। किनभने मैले वास्तवमा नलेज म्यानेजमेन्टमै पिएचडी गरे हो। मेरो अनुसन्धान पनि ज्ञान व्यवस्थापन अथवा नलेज म्यानेजमेन्ट बढी भएको हुनाले यो वास्तवमा समाजको लागि एउटा परिवर्तनको सम्वाहक, समाजलाई बदल्ने क्रममा जति एउटा शिक्षण पेसाले कन्ट्रिब्युट गर्न सक्छ, त्यसमा अरू पेसाले भन्दा यो पेसामा बढी कन्ट्रिब्युट हुन सक्छ। त्यस कारणले मलाई यो I feel enjoy in teaching profession.
Sir सामाजिक सञ्जालहरूमा पनि हुनुहुन्छ र यसको प्रयोग आफ्नो पेसा र आफ्नो दैनिक जीवनमा कुन रूपमा गरिरहनु भएको छ?
एक्ज्याक्टली, कतिपय मानिसहरूले सामाजिक सञ्जाललाई नेगेटिभ कनोटेसनको हिसाबले पनि लिएको देखिन्छ, तर म अत्यन्त भाइबर, फेसबुकमा पनि म आइरहेको हुन्छु, किनकि मैले यसलाई इन्फर्मेसन डिसिमिनेसन, मैले अघि नै भने नि, म एउटा ज्ञान व्यवस्थापनमा पिएचडी गरेको मान्छे हो। मैले के देखेको छु भने प्रत्येक सामाजिक सञ्जालभित्र रहेर पनि तपाईँले आफूले आफ्ना इन्फर्मेसनहरूलाई, आफ्नो ज्ञानलाई, आफ्नो नलेजलाई तपाईँले डिसिमिनेट गर्न सक्नुहुन्छ, सोसाइटीसित त्यसलाई ट्रान्सफर्म गर्न सक्नुहुन्छ। त्यस कारणले हामी सामाजिक सञ्जालमा आबद्ध हुनुपर्छ, तर त्यसको प्रयोग गर्ने, त्यसको सकारात्मक हिसाबले प्रयोग गर्ने हिसाबले, आफूले जानेका ज्ञानका कुराहरूलाई डिसिमिनेट गर्ने हिसाबले हामी त्यसको प्रयोग गर्न सक्छौँ।
नेपालमा चाहिँ इन्टरनेट अथवा साइबर क्राइमहरू सम्बन्धित क्राइमहरू बढिरहेको छ, प्रहरी प्रशासनको पनि एउटा ठुलो टाउको दुखाइको रूपमा रहेको छ। यस सम्बन्धमा तपाईँको के विचार छ?
धेरै राम्रो कुरा हो यो पनि। मैले के सुनेको छु भने यो 3-4 महिना अगाडि चाहिँ नेपाल सरकारले यस सम्बन्धी एउटा कमिटी बनाएको छ, साइबर क्राइम सम्बन्धी एउटा कमिटी बनाएको छ र त्यो कमिटीले मलाई लाग्छ काम धेरै अगाडि बढाएको छ र नेपाल सरकारले यस सम्बन्धी विधेयक ल्याएको पनि मैले बुझेको छु र त्यो विधेयक र त्यो कमिटी मार्फत यस्ता किसिमका चाहिँ साइबर क्राइमहरूलाई रोक्नुपर्छ र यसले यो मात्रै भयो भने यसलाई समाजलाई अझ व्यवस्थित र मर्यादित बनाउन सकिन्छ।
सो अब चाहिँ त्रिवीको केही शैक्षिक कार्यक्रमको बारेमा कुरा गरौँ। त्रिवीले अहिले जुन प्लाजरिजम सफ्टवेयरको ल्याउने कुरा छ, कुरा बाहिर सुन्नमा आएको छ, यसले चाहिँ विश्वविद्यालयमा खास यसको प्रयोग के हो अनि त्यसपछि यसको प्रयोगबाट फाइदा चाहिँ के हुन्छ, सरले के देख्नुभएको छ?
वास्तवमा अहिले त्रिभुवन विश्वविद्यालयको मात्र नभइकन यो हामी प्राज्ञिक समाजको यो अन्तर्राष्ट्रिय स्तरमै हेर्नुभयो भने यो जुन प्लेरिजमको कुराहरू छ, जुन कपी राइटका कुराहरू छन्, यसले एउटा ठुलो समस्याहरू क्रिएट गरेको हामी देख्छौँ। त्यस कारणले त्रिभुवन विश्वविद्यालयले पनि यसको चाहिँ व्यापक यसको प्रयोग गर्नुपर्ने हुन्छ र मैले अस्ति मात्रै एउटा युनिभर्सिटी ग्रान्ट कमिसनले पनि यसको बारेमा नेपालका विश्वविद्यालयहरूलाई कडा किसिमको निर्देशन दिइसकेको छ र यदि कुनै पनि विश्वविद्यालयले यस सम्बन्धी मेकानिजमहरूको कसैले इस्टाब्लिस गर्छ भने यसलाई चाहिँ आर्थिक रूपले अनुदान पनि दिने भन्ने कुरो चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनबाट पनि यो एउटा कानुनको रूपमा, एउटा म्यान्डेटरी रूपमा आइसकेको हुनाले यस्ता किसिमका चाहिँ चोरी कामहरू, बौद्धिक चोरी भन्छौँ हामी यसलाई, यस्ता बौद्धिक चोरीलाई चाहिँ रोक्नुपर्छ, किनकि यसले हाम्रो ज्ञान बढाउने सट्टामा भन्दा पनि बौद्धिक चोरीको चाहिँ व्यापक प्रयोग भयो भने यसले नलेज डेभलपमेन्टमा धेरै प्रभाव पर्न सक्छ। त्यसले गर्दा यो कुरोलाई व्यापक रूपले नेपालका विश्वविद्यालय लगायत त्रिभुवन विश्वविद्यालय, म त के कमिटेड छु भने म मेरो कार्यकालमा स्कुल अफ म्यानेजमेन्टमा म यसको चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरकै सफ्टवेयर राखेर हामीबाट हुने जति पनि रिसर्चका कामहरूलाई त्यसबाट चाहिँ कति त्यो कपी भएका छन् अथवा कति त्यसमा चोरी भएका छन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्नेमा म आफ्नो स्कुल अफ म्यानेजमेन्टमा पनि यसको चाहिँ सफ्टवेयरको इन्स्टलेसन गर्ने प्रक्रियामा अगाडि बढेको छु।
अहिलेको जुन प्रतिस्पर्धाको युग छ सर, त्यसमा चाहिँ विद्यार्थी वा अरू जो कोहीले नयाँ आइडियाहरू कसरी जेनेरेट गर्न सक्छन्, कसरी सिर्जना गर्न सक्छन्, यसमा सरको सुझाव के छ?
धेरै राम्रो कुरा सोध्नुभयो, तर म यसमा यो प्रतिस्पर्धा भन्दा पनि म यो युगलाई प्रतिस्पर्धाको युग भन्दिनँ। यो युग भनेको कोलाबोरेसनको युग हो।
हेर्नुहोस्, आज संसारका धेरै कम्पनीहरू, धेरै इभन विश्वविद्यालयकै कुरा गर्नुभयो भने कतिपय प्राइभेट सेक्टरसँग हुनसक्छ, पब्लिक सेक्टरसँग हुनसक्छ, त्यो कोलाबोरेसन गरेर जाने हो। यो कोलाबोरेसनको युगमा चाहिँ हामीले हाम्रा विश्वविद्यालयहरूलाई पनि कम्पिटिटिभ बनाउनको लागि चाहिँ अरू विश्वविद्यालयहरूसँग चाहिँ विभिन्न किसिमको स्ट्राटेजिक एलायन्स, एकाडेमिक कोलाबोरेसन गर्नुपर्ने हुन्छ। जस्तै हामी कहाँ चलिरहेको तपाईँले एउटा ग्लोबल लिडरसिप एन्ड म्यानेजमेन्टको प्रोग्राम हेर्नुभयो भने यो कोरियाको ह्याङडोन युनिभर्सिटीसित हामीले एकाडेमिक कोलाबोरेसन गरेर चलाइरहेका छौँ। त्यस्तै मैले के अब मेरो कार्यक्रममा पनि मैले के राख्न खोजिरहेको छु भने साउथ एसियाका अरू विश्वविद्यालयहरूसँग पनि हामी अब निकट भविष्यमै हाम्रो स्कुल अफ म्यानेजमेन्टलाई एउटा एकाडेमिक कोलाबोरेसनको रूपमा हामीले लानेछौँ। अन्तर्राष्ट्रिय विश्वविद्यालयसँग हामी सञ्जालहरू विकास गर्नेछौँ, अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग हामी समन्वय काम गर्नेछौँ र कुन रूपबाट पाठ्यक्रमका कुराहरू हुन सक्छन्, फ्याकल्टी डेभलपमेन्टका कुराहरू हुन सक्छन्, स्टुडेन्ट एक्सचेन्जका कुराहरू हुन सक्छन्, यी कुराहरूमा हामीले उहाँहरूसँग एउटा कोलाबोरेसन गरेर हामीले जाने योजनाहरू बनाएका छौँ। मलाई लाग्छ यो योजनाले डेफिनेटली हाम्रो समाजलाई, हाम्रो विद्यार्थीलाई, हामीलाई धेरै किसिमको चाहिँ योगदान गर्नेछ।
हामी कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ। अब सर्वप्रथम सरलाई आफ्नो कार्य समयको लागि धन्यवाद र अन्त्यमा यहाँ हाम्रो दर्शकहरूको निम्ति आइसिटी फ्रेम मार्फत केही विचार, केही आफ्नो कुराहरू राख्न चाहनुहुन्छ कि?
धन्यवाद, तपाईँले मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो। वास्तवमा अहिलेको युग भनेको यो नलेज बेस्ड इकोनोमी हो। हामी त्यो कुरामा विश्वास गर्छौँ र यस्ता विश्वविद्यालयहरू भनेका चाहिँ नलेज जेनेरेसन गर्ने एउटा समाजका पार्टहरू हुन्, राष्ट्रका पार्ट हुन्, अर्थतन्त्रका पार्ट हुन् र यस्ता किसिमका क्रियाकलापहरूलाई हामीले अगाडि बढाउनुपर्छ। किनभने यो नलेज बेस्ड इकोनोमीमा सबभन्दा ठुलो इकोनोमीको फ्याक्टर अफ इस्यु भनेको नलेज हो। त्यो नलेजलाई कसरी म्यानेज गर्ने, कसरी ट्रान्सफर्म गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यो यसले नै समाजको विकास, राष्ट्रको विकास र अर्थतन्त्रको विकास हुन सक्छ जस्तो मलाई लाग्छ।
धन्यवाद सर। यहाँहरू सबैलाई पनि आफ्नो समय दिनुभएकोमा धन्यवाद। यहाँहरू हाम्रो आइसिटी फ्रेमलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।